भाइ दिदीबहिनीहरू, महावीर पुनको आजको भिडियो हेर्नुहोस्।
बाँचे तपाईँले धेरै कुराहरू चाहिँ गरिसक्नु भएको छ। आम अडियन्सलाई पनि त्यो कुरा थाहा छ। तर आज म अलिक फरक शैलीबाट चाहिँ आजको यो टक सो स्टार्ट गर्न चाहन्छु।
हुन्छ, जसरी स्टार्ट गरे पनि केही फरक पर्दैन।
डाक्टर महावीर पुन आफ्नो बारेमा भन्दाखेरि यो कस्तो मान्छे हो?
कि म चाहिँ एउटा मूर्ख मान्छे हो अलिकति।
कुनै विदेशी हेरेर मन ढक ढक यस्तो केही भएको, त्यस्तो केही भएको भएन, खुलेर भन्नु।
म चाहिँ पढाइभन्दा अरू चिज मैले हेरिनँ।
I want to ask you in English, okay? What do you enjoy the most?
अब at this moment I enjoy sleeping.
एक वर्ष यहाँ अरू अनुसन्धान केन्द्रहरू छन्, अनुसन्धान केन्द्रहरूलाई पनि सरकारले बजेट छुट्याइरहेको छ। हामीले एउटा फरक अवधारणा के पेस गरेको भने यस्तो किसिमको आविष्कार केन्द्रहरू, अनुसन्धान केन्द्रहरूलाई दिगो यसरी पनि बनाउन सकिन्छ भन्दाखेरि दिमागमा नघुसेपछि त अब त्यसलाई चाहिँ अब सुइरो लगाएर घुसाउने कुरा त आएन।
म 28 वर्ष भयो भनौँ अमेरिकाबाट फर्केर आएको। म चाहिँ अब गल्लीको कुकुर जस्तो अथवा भतुवा कुकुर जस्तो डुलिरहेको छु।
यसलाई अनर्थ रूपमा नलिनु होला, तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरे त नि।
प्रेम चाहिँ कसरी भयो सर? अलि जान्नु मन लाग्यो। यस्तो स्ट्रेट मान्छेको प्रेम कसरी
गाउँमा डुल्दा यस्तो हो के, हेर्नुहोस्, डुल्दा डुल्दै हो के त्यो।
म्याडमलाई कुनै न कुनै दिन एकपल्ट I love you त भन्नुभयो होला नि?
दिनदिनै भन्छ।
थकान हुँदा चाहिँ रिफ्रेस हुनको लागि अब मान्छेहरू
सुत्ने, रिफ्रेस, थकान हुँदाखेरि रिफ्रेस हुने सबैभन्दा राम्रो तरिका सुत्ने है।
हजुर।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
मान्छेले भन्छन् कि देशको सांसद बनिसक्नुभयो, देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
पुस्तकको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले।
बात त सही है।
ए हजुर।
अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
तपाईँलाई म कार्यक्रम जनता जानमा चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद छ।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु।
त्यसो मन्त्री नभनी जनताले त मन्त्री महावीर पुन भन्नु थाले।
भन्नेले भन्ला, तर सबैले दाई भन्यो हुन्छ।
जीवनमा कसैलाई एकदमै प्रेम गर्नुभयो?
प्रेम त मेरो सुहानी छन्, दुईटा छोरी छन्, अब तिनीहरूलाई त गर्नै पर्यो त।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरक ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ।
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
मेरो खराब बानी छ, मेरो खराब।
आज केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी। मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो घाँस त्यो हो क्या?
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधे।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा म आफ्नो काममा व्यस्त छु।
चर्चा भइरहेछ यो विषयमा के
ए जाऊ जाऊ जाऊ।
सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कुनै आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा। कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
सरकारी नुन चाखेपछि त्यसैको लत बस्यो भन्ने खालको।
नुन चाख्यो, मैले आफैले नुन किनेर खाएको हो नि।
घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
एक वर्ष तपाईँ काठमाडौँ बाहिरै हुनुहुन्थ्यो, मलाई थाहा छ, इन्फर्मेसन।
526 दिन।
धेरै सांसद मन्त्रीहरू हुन्छ, तपाईँ मात्र यस्तो हुनुपर्ने, अरू अरू फेरि तपाईँको एउटा सिको नगर्ने, खुलेर हिँड्न नसक्ने कारण के होला फेरि? अनि यो
त्यही तिमी जस्तो धेरै गाउँ गर्ने भएर हो।
देखि हाम्रो चाहिँ धरानको मेयर हर्क साम्पाङज्यूको पनि त्यो खालको प्रतिक्रिया आउँछ। यसरी चाहिँ प्रतिक्रिया नदिए हुन्थ्यो नि भनेर पनि भन्छ नि सर, कस्तो लाग्छ?
किन नदिने? प्रतिक्रिया दिने मात्र होइन, मैले त पायो भने ठोकिदिन्छु पनि भनेको छु। होइन, अब भेट हुँदैन, अब फेसबुकमा ठोकेर भएन। यो खानेकुरामा पनि मैले केही पनि वास्ता गर्दिनँ।
भोक लाग्यो भने जे छ त्यो
भोक लाग्दैन।
कुनै संस्थाले सम्मानपूर्वक दिएको मायाको चिनो मेडललाई तपाईँले सजिलैसँग बिक्री गरिदिनु भयो कि के भन्नुहुन्छ यसमा?
बिक्री गर्ने होइन, काम नलाग्ने मायाको सम्झनाहरू टिपेर पनि फालेको छ।
पछिल्लो समय खुसी हुनुभएको, हाँस्नुभएको कुनै पल मलाई भनिदिनुहोस्। कतिखेर तपाईँ हाँस्नुहुन्छ?
सधैँ हाँस्छु। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
म स्याङ्जाबाट तपाईँलाई भेट्नको लागि आइरहेको छु।
अब यो कन्सल्टेन्सीको ठगी धन्दा पनि मेन पावरको भन्दा चर्को भइसक्यो मन्त्रीज्यू, अब यसलाई समस्याको समाधान चाहिँ कसरी गर्ने होला त?
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नु भएको छैन?
एकदम गर्छ। मादक पदार्थ रक्सी त पायो भने खान्छ। म आफूले किनेर खाँदैन, कसैले ल्याइदियो भने खाइन्छ, त्यति हो। आफूले चाहिँ एक पैसा पनि खेर खर्च गरिँदैन।
मस्त जोक मारा रे, या हाँस रे हल्कट हाँस।
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर। सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
नसिका मलाई नसिका, तेरो शैली नसिका।
होस्टेल 3 खेलिसकेका मान्छे हो फेरि।
आविष्कार केन्द्रमा पनि यस्तै छन् एउटा, मैले उसलाई बाबाजी भन्छु।
थोरै केही भनिदिनुहोस् न नयाँ अनुभव।
शपथ ग्रहण गर्नलाई 5 मिनट पनि लागेन।
हजुर।
अनि गर्दा गर्दै शपथ ग्रहण सिद्धियो भने सबै निस्कियो। अब के अनुभव गर्ने? 5 मिनटमा केही अनुभव हुन्छ?
म चाहिँ कलाकार हो, विशेष गरी म मुभीहरू खेल्छु।
ओ चित्र कता हो?
शिक्षा मन्त्रालयमा आउनुभएको पनि करिब करिब 3 महिना भइसक्यो। कसरी अगाडि बढ्दै हुनुहुन्छ? कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने? बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
हर्क साम्पाङज्यूको पार्टीमा आएर दुई तिहाई ल्याएर चाहिँ त्यो संविधान संशोधन गर्ने भूमिका तपाईँको रहिदिए हुन्थ्यो भन्नेलाई चाहिँ के भन्नुहुन्छ त सर?
भन्नेलाई चाहिँ भन्नुहोस् भन्न चाहन्छु।
आफ्नो प्रधानमन्त्रीको बारेमा भन्नुहुन्छ है भन्नुहुन्न? सुशीला कार्की कस्तो हुन्छ भनेर?
त्यो पनि भन्दिनँ।
तपाईँ पैसालाई चाहिँ कसरी लिनुहुन्छ?
म केही पनि हेर्दैन, पैसालाई त मनै पर्दैन। सबैभन्दा मन नपर्ने चिजहरू मध्येमा पैसा पनि एउटा हो।
हजुरको चाहिँ ठुलै फ्यान भन्नु।
ल, ठुलै फ्यान सानो जे भयो नि फोटो खिचिहाल्ने गइहाल्ने ल।
ताराबाजी लै लै, ताराबाजी लै लै, मामा आए घोडा, मामा आए घोडा।
झलनाथ खनाललाई सर्प पाल्नलाई यति पैसा छुट्याइयो, महावीरले देशको लागि गर्दाखेरि महावीरलाई पैसा दिएन भनेर तपाईँको कारण झलनाथले गाली पाइरहेछन्।
अब त्यो त मैले गाली गर भनेको छैन कसै जनतालाई।
महावीर पुन भनेर हामी के बुझ्थ्यौँ भने म्याग्दीका गाउँमा, म्याग्दीका जिल्लाका आसपासमा वायरलेस प्रविधि, इन्टरनेट प्रविधि सुरु गर्नुभएको छ भनेर सुन्थ्यौँ। तपाईँ एकाएक फेरि आविष्कार केन्द्र खोल्ने भनेर राष्ट्रिय स्तरमा आउनुभयो, के त्यतिमा तपाईँ सन्तुष्ट नभएर फेरि यो सुरुवात गर्नुभयो?
हो।
Are you comedy me?
कुनै न कुनै हो होइन, अब उहाँ छँदाखेरि त भन्छ, यहाँबाट फोनमा पनि भन्छ।
ए, I love you नै भनेर भन्नुहुन्छ?
I love you भन्छ।
उताबाट के आउँछ त प्रतिक्रिया?
मैले I love you भन भन्छु, उसले भन्दैन।
Bye bye, tata.
अहिले तपाईँ 70 वर्षको हुनुभयो। 70 वर्षको उमेरमा पनि यो जोस, जाँगर, यो ऊर्जा चाहिँ कसरी?
मान्छे कसरी बाँच्छ? भात खायो भने ऊर्जा आउँछ।
मेरो खराब बानी छ, मेरो खराब।
हेर्नुहोस् न भाइ।
के यो त गर्दै देखाएको छैन? कस्तो मान्छेले यहाँ खोजिरहेको छु, पहिला आउँछ नि त। हेर्नुमा।
अबलाई ढोग्न चाहन्छु।
दिमाग।
बेटा मन में लड्डू फूटा।
एकचोटि अलिकति। ल ल, दिमाग सरोस्, यहाँबाट यहाँ सरोस्।
हजुरको यो लेख्ने हात दाहिने हात हो।
ल।
उता हजुर मुसुकाई, यता योजना मुसुकाई, उता हजुर मुसुकाई, यता योजना मुसुकाई।